Okay, so Abhimanyu Chapter 1 Nepali movie official trailer आएको छ, फ्रेस भर्खरै रिलिज भएको छ यो। सो मलाई यो मुभीको टिजर, मुभीको पोस्टरहरू अलिअलि मलाई ग्लिम्सहरू here and there social मिडियामा मैले देखाएको थिएँ। यसमा कास्ट एन्ड क्रुलाई लिएर म एक्साइटेड छु। अनि लक्ष्मी बर्देवाले पनि खेल्नु भएको छ। लक्ष्मी बर्देवा for the longest time I always feel, and last time मैले पोडकास्ट गर्दा पनि हाम्रो साथीहरूसँग कुरा भएको थियो, she's a very good actress but rarely देखिन्छ उहाँलाई मोस्टली फिल्महरूमा, बट सपोर्टिङ क्यारेक्टरहरू गर्दा पनि she is very good actress and maybe I think राम्रो मेटेरियल दियो भने सी can act better जस्तो लाग्छ मलाई। सो त्यो भएर पनि म उहाँको कामलाई पनि अलिअलि हेरिरहेको हुन्छु होइन। So for that reason also I am really excited to watch this trailer. Let's watch like what it offers.
घर कहाँ हो? घरबार छैन नि सर, भगवान्ले छिनिहाल्यो बचपनैमा।
कतै न कतै त जन्मेको होलास् नि, यो माथिबाट टप्किस्।
विराटनगर।
त्यो द्वापर युगमा कृष्णले रचेकै लीलामा अभिमन्यु चक्रव्यूहमा फसेको थियो दाइ। यो कलियुग हो।
गोप्ला देखिस्?
जवान छ।
साला त्यसैले किडन्याप गर्ने हो। 5 करोडको खेला हो, 5 करोडको।
5 करोड?
म सोचेको थिएँ तिमी राम्रो मान्छे हो, मेहनत मजदुरीको काम गर्छौ, फेरि वही काम गर्न लागेको।
हाय रे रब्बा, गोर लगेछ बाबुजी।
4-5 वर्षसँगै बसौँ, एउटा किराना पसल खोलौँ, त्यसपछि बिहे गरौँ, हुन्थ्यो नि?
4-5 वर्षसँगै कहाँ बस्ने, बाटोमा दुईजनासँगै?
गाडी त कसको?
अझ झुटो बोल्छस्? साँचो साँचो बोल।
आमै, मान्छेलाई चिन्नुहुन्छ?
हेर्दै ज्यान मर जस्तो छ।
गतिलो मान्छे भए त आमै हातमा हतकडी लगाएर यहाँसम्म लिएर आउँथ्यो त।
तँलाई घर चाहियो, गाडी चाहियो, पनि चाहियो, 5 करोड, 6 करोड, 10 करोड भन्दा म दिन्छु के?
मलाई यो ठाउँबाट जसरी भए पनि निकाल, अब म यहाँ बस्न सक्दिनँ।
ल है ल, कलेलामा हात गरेको थपक्क दिइहालौँ है, पैसा त बोल्छ नि फेरि। त्यसको छोरीलाई तरकारी बजारबाट उठाउनु छ, होटलमा पुर्याउनु छ, त्यसको बसको भाडा लिनु छ।
I repeat, पैसाको ब्याग, पैसाको ब्याग।
1 करोड।
1 करोड?
ओके, म अलिकति हेरेको हेरेँ भएका धेरै कुराहरू अनप्याक गर्न सकिन्छ। फर्स्टमा चाहिँ म कस्तो भने नेपालमा genre film making more realistic भन्दा पनि इन्गेजिङ, इन्ट्रेस्टिङ बनाएर बनाइरहेको हुन्छन् होइन प्रायः जो। सो त्यो खालको मुभीले इन्ट्रेस्ट पनि राख्छ अनि कमर्सियल भ्यालु पनि बोकेको हुन्छ होइन, जुन चाहिँ मोस्टली नेपालमा त्यो देखिँदैन क्या। जनर फिल्म मेकिङ त्यति धेरै पनि देखिँदैन एउटा कुरा। अनि इन्ट्रेस्टिङली हाम्रो टिपिकल नेपाली जनर फिल्म मेकिङ चाहिँ फेरि डिफ्रेन्ट छ क्या त्यो अरूभन्दा होइन। बट यो ट्रेलर हेर्दाखेरि मलाई के लाग्यो भने फर्स्टमा चाहिँ मलाई क्लिन त्यो एउटा प्यालेट के अरे कलर ग्रेडिङको त्यो एउटा देखियो भने, अनि सिनेमेटोग्राफीमा त्यो क्लिन टक्क क्यारेक्टरहरूलाई अनि इन्ट्रेस्टिङली खिचेको त्यो मलाई ठ्याक्कै नोटिस भयो फर्स्टमा होइन।
अनि अर्को कुरा, मलाई जहिले पनि लाउडनेस त्यो अलिकति त्यो चाहिँ मेरो टेस्ट बायस पनि हुनसक्छ। लाउड क्यारेक्टर हुँदाखेरि हामी अटोमेटिकली अरे राम्रो एक्टिङ गरौँ भन्ने चाहिँ हुन्छ होइन। तर मेबी यसमा चाहिँ म एउटा एक्सेप्सन केस चाहिँ के देखेँ भने मेबी यो मोर जनर फिल्म भएको कारणले अनि त्यो त्यस्तोमा थोरै एक्सेन्ट्रिक अलिकति लाउड क्यारेक्टर अनि मोस्टली त्यो भएर पनि कामेश्वर उहाँको एक्टिङ त्यो देखिएको होला होइन। But interestingly very good actor उहाँ पनि, लाइक सपोर्टिङ एक्टर, सपोर्टिङ रोलहरूमा पनि एकदम राम्रो गर्ने त्यो भएर यहाँ उहाँको प्रेजेन्स फिल भयो मलाई। त्यो स्टाइलले त्यो लाउड एक्टिङ पनि त्यति के अरे मोस्टली क्रिन्ज फिल भएन। सो त्यो interesting part. Laxmi Bardewa as expected pretty decent देखिन्छ यो होल ट्रेलरमा अनि त्यो पनि मजा लाग्यो मलाई। बट एटलिस्ट उत्सुकता जगाउने खालको ट्रेलर रहेछ यो चाहिँ, एटलिस्ट मैले त्यो फिल गरेँ हेर्दाखेरि होइन। मोर अब अगेन रियालिजम भन्दा पनि मोर थ्रिलर एस्पेक्टमा। तर मलाई अर्को कुरा के पनि लाग्छ भने त्यो पुलिस प्रोसिजरल यो खालको ड्रामा होइन, पुलिसले त्यो चेज क्याट एन्ड माउस टाइपको यो जनरमा इन्ट्रेस्टिङ इन्गेजिङ एउटा थ्रिलर अनि जनर फिल्म मेकिङ के अरे जनर फिल्म बन्न सक्छ क्या, जुन चाहिँ हामी बाहिरको फिल्महरूमा देखिन्छौँ, जुन चाहिँ रियालिटी हुनु पर्दैन बट बस इन्गेज गर्न सकोस् क्या हामीलाई होइन। त्यो एस्पेक्टमा केही हुन्छ कि भन्ने जस्तो देखिन्छ हेर्दाखेरि। र थोरै अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ लिड पेयर पनि इन्ट्रेस्टिङली राख्नु भएको रहेछ उहाँहरूले, किनभने मोस्टली अब आजकल चाहिँ उहाँहरू कलाकारलाई लिडमा देखिनु पनि एउटा इन्ट्रेस्टिङ पार्ट हो। भेरी क्यापेबल एक्टर एक्ट्रेसलाई त्यो लिड पेयरमा देख्दाखेरि त्यो इन्ट्रेस्टिङ पार्ट लाग्यो। अर्को काहीँ काहीँ चाहिँ त्यो डायलगमा थोरै हल्का ऊ चाहिँ फिल हुन्छ, तर मोस्टली डायलगहरूमा त्यति धेरै त्यो कन्भिक्सन पनि देखेँ, त्यति धेरै क्रिन्ज फिल भएन क्या मलाई मोस्टली। नत्र नेपालको ट्रेलरहरूमा अनि मुभीहरूमै प्रायः डायलगले त्यो गर्छ, तर यसमा somehow it works throughout this ट्रेलरमा जति देखिएको छ होइन। सो जेनरली मलाई पोजिटिभ फिल आयो यो ट्रेलर हेर्दाखेरि। जेनरली हेर्दाखेरि चाहिँ मेबी मैले यसमा मेरो अर्को उयो पनि हुन्छ, मैले धेरैवटा ट्रेलर हेरिसकेँ आज। म धेरैवटा ट्रेलर हेर्दाखेरि यो चाहिँ मोस्ट इन्ट्रेस्टिङ लागेर पनि हुनसक्छ होइन, अरूभन्दा त्यो भएर पनि। बट इन्ट्रेस्टिङ अलिकति होप दिने खालको ट्रेलर चाहिँ लाग्यो मलाई होइन मोस्टली हेर्दाखेरि। सो म मेबी यो मेरो बायसले उयो गरिरहेको छ कि भनेर म फेरि एकचोटि रिपिट गरेर हेर्छु क्या यो ट्रेलरलाई, मेबी धेरै अनप्याक गर्न सकिन्छ जस्तो लाग्यो।
घर कहाँ हो? घरबार छैन नि सर, भगवान्ले छिनिहाले बचपनैमा।
कतै न कतै त जन्मेको होलास् नि। यो माथिबाटै टप्किस्।
विराटनगर।
त्यो द्वापर युगमा कृष्णले रचेकै लीलामा अभिमन्यु चक्रव्यूहमा फसेको थियो दाइ। यो कलियुग हो।
गोप्ला प्लिज।
जवाब छ।
यो खालको डायलग थोरै ऊ हुन्छ, तर अगेन मेबी यो सेटिङले उयो गर्दा हो कि लाइक काम गरिरहेछ क्या अहिलेसम्म।
साला त्यसैले किडन्याप गर्ने हो। 5 करोडको खेला हो, 5 करोडको।
5 करोड? म सोचेको थिएँ तिमी राम्रो मान्छे हो, मेहनत मजदुरीको काम गर्छौ, फेरि वही काम गर्न लागेको।
यहाँ आएर मलाई एउटा कुरा नोटिस भयो, उहाँले लक्ष्मी बर्देवाको क्यारेक्टर उहाँले चाहिँ त्यहाँ अलिकति एक्सेन्ट अर्को पक्रिन खोज्नु भएको जस्तो लाग्यो होइन, जुन चाहिँ के अरे जुन कोसिस गरेको फिल भइरहेछ क्या यहाँ। वही काम गर्यो भन्दाखेरि त्यो एक्सेन्ट यो फेरि ट्रिकी सब्जेक्ट हुन्छ क्या, कहिलेकाहीँ आफूले रेगुलर नबोलिरहेको एक्सेन्ट पक्रियो भने काहीँ न काहीँ त्यो मिसप्लेस भएको जस्तो फिल हुन्छ। बट मेबी यहाँ धेरै धेरै थाहा हुँदैन, थोरै मात्रै।
हाय रे रब्बा, गोड लगैछ बाबुजी।
4-5 वर्षसँगै बसौँ, एउटा किराना पसल खोलौँ, त्यसपछि बिहे गरौँ, हुँदैन?
4-5 वर्षसँगै कहाँ बस्ने, बाटोमा दुईजनासँगै?
विनायक त कसको?
अझ झुटो बोल्छस्? साँचो साँचो बोल।
मान्छेलाई चिन्नुहुन्छ?
हेर्दै ज्यान कस्तो छ।
गतिलो मान्छे।
एउटा
गाडी त कसको?
अझ झुटो बोल्छस्? साँचो साँचो बोल।
आमै, यो मान्छेलाई चिन्नुहुन्छ?
हेर्दै ज्यान कस्तो छ।
गतिलो मान्छे भए त आमै हातमा हतकडी ल्याएर यहाँसम्म लिएर आउँथ्यो त।
तँलाई घर चाहियो, गाडी चाहियो, 5 करोड, 6 करोड, 10 करोड त्यहाँ भन्न म दिन्छु के।
मलाई यो ठाउँबाट जसरी भए पनि निकाल। अब म यहाँ बस्न सक्दिनँ।
ल है ल, कलेलामा हात गरेको थपक्क दिइहालौँ है, पैसा त बोल्छ नि फेरि।
त्यसको छोरीलाई तरकारी बजारबाट उठाउनु छ, होटलमा पुर्याउनु छ, त्यसको बक्सको फिरौती लिनु छ।
I repeat, पैसाको ब्याग, पैसाको ब्याग।
1 करोड।
1 करोड।
अर्को मलाई के फिल भने पुलिसको जुन गेटअप एन्ड एभ्रिथिङ, त्यो चाहिँ मोर बरोड एस्थेटिक जस्तो फिल भइरहेछ मलाई। I don't know, maybe नेपालको पुलिस होइन, तर काहीँ न काहीँ त्यो फिल भइरहेछ।
म फेरि पनि मुखालाई 20,000 खाना ल्याएर
Yeah, generally like interesting, like कौतूहल त जगाउने टाइपकै छ ट्रेलर चाहिँ। इन्ट्रेस्टिङली मे जेनरली it's okay, यो हेर्न सकिन्छ भन्ने खालको चाहिँ देखिन्छ एटलिस्ट ट्रेलर हेर्दाखेरि। यस, दुईचोटि हेर्दा पनि मलाई अलमोस्ट त्यो फिल भयो।